안녕하세요 여러분들이 잘 지내세요? सबैजना सन्चै हुनुहुन्छ, सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गर्नु साथसाथै म तपाईँहरूको कोरियन प्रशिक्षक मोहन नेम्बाङद्वारा यस हाम्रो युमा कोरियन भाषा युट्युब च्यानलमा फेरि पनि स्वागत गर्छु। आज चाहिँ म तपाईँलाई चाहिँ फेरि विशेष तपाईँहरूलाई चाहिँ गत तपाईँको चाहिँ सेकेन्ड सिफ्ट वा तपाईँको चाहिँ फर्स्ट सिफ्टमा चाहिँ उजागर भइरहेको जुन चाहिँ 정보हरू प्रस्तुत गर्ने क्रममा चाहिँ केही दिन ग्याप भए पनि त्यस्ता इम्पोर्टेन्ट तपाईँले बुझ्नै पर्ने वा जान्नै पर्ने जुन चाहिँ अब हाम्रो थर्ड सिफ्टमा पनि आउन सक्ने सम्भावना भएको एउटा विषयवस्तु जुन चाहिँ कोरियाली जीवनमा चाहिँ पहिल्यै पुर्खौँदेखि चाहिँ चलिआएको जुन चाहिँ जुत्ता लाउने एउटा परम्परामा कसरी त्यो जुत्ताको विकास हुँदै गयो वा कोरियाली परम्परागत रूपमा चाहिँ लगाइने जुत्ताहरू कस्ता कस्ता छन् त्यसका बारेमा पनि निकै उजागर गरेको एउटा क्वेसन थियो र त्यही क्वेसनलाई नै आज चाहिँ म तपाईँलाई चाहिँ एज अ 정보 बनाएर त्यही कुराहरूलाई चाहिँ विस्तृत रूपमा बुझाउन गइरहेको छु। आज हामी यही प्रसङ्गलाई चाहिँ राम्ररी बुझौँ के हो के हो। भोलिको दिनमा तपाईँलाई यसैसँग सम्बन्धितको प्रश्न आयो भने आजको यो भिडियो राम्ररी हेर्नु भएको छ भने पक्कै पनि तपाईँलाई चाहिँ उपलब्धि हुन सक्छ वा तपाईँलाई चाहिँ 1 मार्क्स थपिन सक्छ। त्यही भएर आजको विषयवस्तु छ तपाईँको चाहिँ के छ भने 전통 한국 신발 भनेको छ, परम्परागत कोरियाको चाहिँ जुत्ता चप्पलहरू कस्ता कस्ता थिए त्यही विषयवस्तुलाई चाहिँ आज हामी उजागर गर्नेवाला छौँ। नर्मली मैले यहाँ पिक्चरहरू पनि तपाईँलाई देखाएको छु। यी कुराहरू जुन चाहिँ तपाईँले देख्नु भएको छ यो चाहिँ परम्परागत हिसाबले नै पहिल्यैदेखि नै चलिआएको जुत्ताको एउटा स्टेजहरू विकास हुँदै गएको अवस्था हो र हरेक जुत्ताको एउटा एउटा मान्यता छन्। त्यो कुरालाई पनि अब हामी विस्तृत रूपमा 정보मा हेरौँ, ठिक छ। ल अब हामी सुरु गर्छौँ 정보, जुन चाहिँ हाम्रो चाहिँ 전통 한국 신발 भनेर मैले उजागर गराइदिएको छु, ठिक छ। यहाँ चाहिँ तपाईँको चाहिँ चित्रमा देखे अनुसारको हरेक जुत्ताहरूको एउटा एउटा विशेषता, कतिखेर कस्तो बेलामा लाउने र कस्तो कस्तो तरिकाले बनाइएको छ, यो सम्पूर्ण कुरा चाहिँ मैले तपाईँलाई यहाँ दिएको छु। भोलिको दिनमा जुनै जुत्तासँग सम्बन्धित भएको 정보 आए पनि वा एकैचोटि एकै ठाउँमा भएर राखेको जुत्ताहरूको नाम जुन चाहिँ तपाईँले चाहिँ अहिले कण्ठ पारेर तपाईँले चाहिँ वा तपाईँले बुझिराखेर तपाईँ चाहिँ रेडी हुनुभएको छ भने भोलिको दिनमा यस्ता कुराहरू चाहिँ आयो भने कुनै कन्फ्युजन हुँदैन। बारम्बार भन्छु, 정보 भनेको जानकारी लिने हो, यसलाई कण्ठ पार्नुभन्दा पनि यसलाई बारम्बार हेरेर बुझेर यसलाई चाहिँ ज्ञानमा राखिराख्नुभयो भने चाहिँ अलिक सहज हुन्छ लङ क्वेसनहरू सल्भ गर्नको लागि। यस्तो कुरा चाहिँ लङ क्वेसनमा आइरहेको हुन्छ, जसमा तपाईँ चाहिँ हल्का स्क्रिनसट भनिराख्नुहुन्छ, त्यो स्क्रिनसट पनि गर्नुहोस् अनि त्यसपछि म तपाईँलाई चाहिँ यसको विस्तृत रूपमा जान्छु, ठिक छ। ओके, पक्कै पनि अब चाहिँ स्क्रिनसट गरिसक्नुभयो होला। अब चाहिँ हामी सुरु गर्छौँ हाम्रो 전통 한국 신발 भनेको छ, यसको बारेमा विस्तृत बुझ्ने कोसिस गर्छौँ, जसमा मैले भनिहालेँ 전통 भनेको चाहिँ परम्परागत भइहाल्यो, 한국 भनेको कोरिया भइहाल्यो, 신발 भनेको चाहिँ जुत्ता चप्पलहरू कस्ता कस्ता थिए र के के हुन् र यिनीहरूको नाम के के हो र कति बेला प्रयोग गर्नको लागि यस्तो जुत्ताहरू प्रयोग हुँदै गए र अहिले कस्तो अवस्थामा छ ती कुरालाई हामी उजागर गर्नेवाला छौँ, जसमा चाहिँ मैले सुरु गरेँ अबको हाम्रो 정보। ल सुरु गरेँ। ल 한국 전통 신발은 भनेको छ कोरियाको परम्परागत जुत्ता चप्पल चाहिँ 한국의 कोरियाको 역사 와 भनेको छ इतिहास, 역사 भनेको के हो त इतिहास, वा भनेको र 문화를 संस्कृतिलाई के हो त 반영하는, 반영하는 भनेको चाहिँ झल्काउने, प्रदर्शन गर्ने वा तपाईँको चाहिँ उजागर गर्ने हैन। त्यही भएर झल्काउने वा उजागर गर्ने 중요한 महत्त्वपूर्ण भएको 요소, 요소 भनेको तत्त्व, कसरी तत्त्व कुराहरू भनौँ न, तत्त्व वा कुराहरू भनेको चाहिँ जस्तो महत्त्वपूर्ण तत्त्वहरू छुङ मध्ये हाना इम्निदा एउटा हो अरे। भनेपछि कोरियाको यो जुत्ता चप्पल पनि जुन चाहिँ परम्परागत जुत्ता चप्पल छन् ती परम्परागत जुत्ता चप्पलले पनि कोरियाको इतिहास वा संस्कृति कस्तो थियो वा कस्तो अवस्थादेखि चाहिँ कोरियाली जीवनयापनहरूमा चाहिँ यस्ता जुत्ता चप्पलहरू प्रयोग हुँदै आए र कस्तो खालका संस्कृतिहरू लुकेको छ त त्यसको बारेमा पनि एउटा उजागर गर्ने वा झल्काउने तत्त्वहरूमध्येमा थुप्रै छन् त्यस्ता कुराहरू, तर तीमध्येमा पनि एउटा चाहिँ यो कोरियाको परम्परागत जुत्ता चप्पलहरूले पनि मजाले झल्काउने चिनाउने गर्दो रहेछ, त्यसमध्येमा एउटा हो भनिरहेको छ। र त्यसमा अर्को के छ भने 대표적인 भनेको छ मुख्य रूपमा 전통 신발로 는 भनेको छ, भनेपछि परम्परागत जुत्ता चप्पलको रूपमा चाहिँ भनेको छ। रो उरोलाई हामीले को रूपमा पनि भन्न सक्छौँ है, यति बेला चाहिँ हामी द्वारातिर भन्ने होइन, को रूपमा भन्नुपर्छ। त्यही भएर परम्परागत जुत्ता चप्पलको रूपमा चाहिँ के छ त हेर्नुहोस् है, एउटा जुत्ता चप्पलको नाम चाहिँ के छ त यो चाहिँ कोत्सिन, कसो अरे कोत्सिन। यो कोत्सिन भनेको चाहिँ यो यस्तो यिनीहरूलाई चाहिँ कोत्सिन भन्छ।
है। यो चाहिँ महिलाहरूले लाउने विशेष जुत्ता चप्पल हो। यसलाई हामीले कोत्सिन भनेर एउटा परम्परागत जुत्ताको नाम कोत्सिन अरे, अर्को चाहिँ नामाक्सिन हो। यो नामाक्सिन भनेको चाहिँ यो अग्लो हिल भएको, जति पनि अग्लो हिल भएको काठले बनाएको हुन्छ। र आजभोलि चाहिँ धेरै कुराहरू मोडिफाइड भइसक्यो, तर पहिला पहिलाको जुन चाहिँ उनीहरूको परम्परागत अथवा पहिल्यै जुन चाहिँ अवस्थामा चाहिँ उनीहरूले चाहिँ यसरी अग्लो हिल जस्तो जुत्ताहरू लाउनु पर्यो भने काठको जस्तो हिलहरू बनाएर लाउँथे, जसमा चाहिँ यस्ता काठबाट बनिएका जुत्ताहरूको नाम चाहिँ हामीले नामाक्सिन भन्छौँ। के भन्छौँ? नामाक्सिन। भनेपछि एउटा कोत्सिन भन्ने, एउटा नामाक्सिन भन्ने, अर्को के हो त तपाईँको चाहिँ छिप्सिन भन्ने पनि रहेछ। त्यो छिप्सिन भनेको चाहिँ तपाईँको छिप भनेको चाहिँ तपाईँको चाहिँ के हो त छिप, के अरे छिप भनेको चाहिँ तपाईँको चाहिँ यो चाहिँ परालहरू हुन्, जुन चाहिँ पराल वा सुकेको जुन घाँसहरू वा परालहरूलाई चाहिँ छिप भन्छ, त्योबाट बनिएको जुत्ता चप्पलहरूलाई चाहिँ के हो त छिप्सिन भन्दो रहेछ। भनेपछि छिप्सिन भनेपछि त्यो पनि एउटा जुत्ता चप्पल। खुरीगो अनि वा, कसो रे वा, वा भनेको चाहिँ यो छोरा मान्छेले लाउने यस्तो गम्बुट जस्तो स्टाइलको जुत्तालाई चाहिँ वा भन्छ हो। वा गा इछुम्निदा भनेपछि वा चाहिँ छन् अरे। भनेपछि यहाँबाट हामीले के बुझ्यौँ भने कोरियाको परम्परागत जुत्ता चप्पल भनेर हामीले बुझ्नु पर्यो भने चाहिँ यी नाम गरेका जुन चाहिँ तपाईँको चाहिँ मुख्य रूपमा चाहिँ तपाईँको चाहिँ कोत्सिन जुन चाहिँ महिलाले लाउने हुन्, यो नामाक्सिन जुन चाहिँ तपाईँ चाहिँ अग्लो हिल भएको जुन चाहिँ काठका हिलहरू बनाएका जुत्ता चप्पल छन् त्यसलाई नामाक्सिन, अनि परालहरू सुकेको परालहरू बुनेर बनाएको जुत्ता चप्पललाई चाहिँ तपाईँको के हो त छिप्सिन अनि खुरीको भनेको छ। अनि वा भनेको चाहिँ यो केटा मान्छेले लाउने यस्तो गम्बुट बुट जस्तो जुत्ता चप्पलहरू छन् अरे। अनि त्यसमा अब यो यसको यी जुत्ता चप्पलहरूको पनि हल्का यहाँ मैले ब्रिफिङ गरिदिएको छु, त्यो पनि बुझौँ है ल। जसमा हेर्नुहोस् है, कोत्सिनुन भनेको छ। यो कोत्सिन भन्ने जुत्ता चाहिँ यस्तो जुत्ताहरू चाहिँ फोतोङ प्राय जस्तो यसङ दुरी भनेको छ। यसङ भनेको चाहिँ महिला हो, महिलाहरूले थुप्पियोरान विशेष भएको नारीन्या भनेको छ। विशेष दिनहरूमा वा खेरोन्सिक विवाह भनेको छ, विवाह खातुन जस्ता छुङ्योहान महत्त्वपूर्ण भएको हिंसाएस भनेको छ। यस्ता प्रोग्रामहरूमा चाहिँ छाग्यौँ हा म्य भनेको छ। यो म्य भनेको चाहिँ दै अथवा अनि है, त्यही भएर चाहिँ यस्ता महत्त्वपूर्ण प्रोग्रामहरूमा चाहिँ प्रयोग गर्दै वा लगाउँदै वा लगाउँछन्। अनि के हो त वारियन हान, यो वारियन हान भनेको चाहिँ पुरै रूपमा अथवा तपाईँको चाहिँ मजाले भने जस्तै अथवा हरेक कुरालाई पुरै भव्य वा पुरै रूपमा भनौँ न हो, पुरै भएको वा भव्य रूपमा वा सुन्दर रूपमा चाहिँ के हो त अथवा छेक्साङ वा भनेपछि पुरै रूपमा अथवा पुरै भएको तपाईँको चाहिँ छेक्साङ भनेको चाहिँ सेक्साङ भनेको चाहिँ रङ हो, भनेपछि रङ वा र यो छासुरो भनेको छ। यो छासु भनेको चाहिँ तपाईँ चाहिँ त्यो हातबाट बनाइन्छ नि त, तपाईँ चाहिँ यस्तो गोलो, तपाईँ चाहिँ यस्तो गोलो केही कुरा यस्तो बाँधेर अनि यहाँ कपडा एकदम टाइट बनाएर अनि यहाँ फुलको बुट्टाहरू लाउने, के के पेन्टिङहरू गरेर यस्तो रमाइलो तपाईँ चाहिँ सुन्दर खालको बुट्टाहरू बनाउँछन् नि हो, त्यस्ता बुट्टाहरू बनाएको कुरालाई चाहिँ छासु भन्छौँ। के भन्छौँ? छासु हो। त्यस्ता तपाईँको चाहिँ हातबाट बनाइएका राम्रा राम्रा बुट्टाहरूद्वारा के हो त छान्सिक थोइन भनेपछि सजावट भएको खसी कुरा चाहिँ थुक्चिङ भनेको छ। तपाईँको चाहिँ थुक्चिङ इम्निदा भन्नुको कुरा चाहिँ थुक्चिङ भनेको चाहिँ विशेषता हो भनिरहेछ। भनेपछि यहाँबाट हामीले के बुझ्यौँ भने नि जुन कोत्सिन भन्ने एउटा तपाईँको जुत्ता चप्पल छ, त्यो जुत्ता चप्पल चाहिँ प्राय जसो वा सामान्यतया तपाईँ चाहिँ महिलाहरूले, यो पुरुषहरूले लाउने होइन, महिलाहरूले चाहिँ विशेष दिनहरू आयो वा यसरी विवाह जस्तो प्रोग्रामहरू भयो भने चाहिँ त्यस्तो दिनमा चाहिँ उनीहरूले विशेष प्रयोग गर्ने लगाउने गर्दो रहेछन्। र साथसाथै यो जुत्तामा चाहिँ तपाईँको चाहिँ राम्रा राम्रा फुलहरूबाट बनाएका, साथसाथै तपाईँको चाहिँ हातले त्यो बुट्टाहरू जस्तो बनाएर बनाएका, जस्तै हेर्नुहोस् त जुत्ता लगाउनु यहाँ हेर्नुहोस् त यस्तो यहाँनिर बुट्टाहरू हानेको छ, यी बुट्टाहरू अनि यहाँ पनि बुट्टाहरू हानेको रातो रङ भएको, यसरी पुरै त्यो भरि रङहरू कलरहरू लगाएको जुन चाहिँ वारियङहान भनेको चाहिँ पुरै सबै हैन भव्य रूपमा अनि कलरहरू साथसाथै यो छासु भनेको त्यसरी हातबाट बनाएका त्यस्ता बुट्टाहरूले सजाएको कुरा चाहिँ यो जुत्ताको विशेषता हो अरे। यो जुत्तामा चाहिँ त्यो कुराले चाहिँ हामी त्यस्ता कुराले चाहिँ हामी यसलाई कोत्सिन भनेर बुझ्न सक्छौँ वा चिन्न सक्छौँ, त्यस्तो विशेषताहरू लुकेको हुन्छ अरे। र साथसाथै अब यहाँ के छ भने फोतोङ प्राय जसो नामसुङदुरी, अब चाहिँ पुरुषहरूले है प्रायः जसो वा सामान्यतया पुरुषहरूले सिनुन लगाउने वा नुन भनेको छ। वा भनेको मैले यो अघि बुट भने नि, अब यो बुटलाई हो यस्तो बुट चाहिँ हो, यसको नाम चाहिँ वा हो। र यस्तो खालको जुत्ता चाहिँ केटाहरूले लाउँछन्, केटीहरूले होइन, केटाहरूले लाउने हो। वा नुन चाहिँ के हो त खोवी छुङ इना भनेको छ। यो खोवी छुङ भनेको चाहिँ लेभल, स्तर, पद, उच्च पद भनौँ न, उच्च पद, हाई लेभलको, हाई क्लासको भन्ने छ, हाई लेभल अथवा उच्च पद वा के हो त ख्वालीदुरी भनेको छ। भनेपछि ख्वालीदुरी भनेको चाहिँ व्यवस्थापकहरू, त्यस्तो उच्च उच्च पदमा भएका मान्छेहरू वा उच्च अधिकारीहरू होइन, तपाईँको चाहिँ माथिल्लो तहका व्यक्तिहरूले के हो त सिदन, दन भनेको चाहिँ एको, के हो त एको भन्नुपर्छ है। धेरै यो दनको बारेमा त मैले तपाईँलाई पढाइसकेको छु। यो दन अता दन भनेको कस्तो हो, यसको ग्रामर पनि मैले पढाएको छु, हेर्नु होला। ल त्यसो भने यो चाहिँ तपाईँले धेरै पुरानो दिनमा धेरै पटक लगाएको कुरा हो, त्यही भएर यसलाई चाहिँ हामी भन्छौँ सिन्दन। चाहिँ लगाएको के हो त सिनबाल्लो भनेको छ, लगाएको जुत्ता चप्पलको रूपमा खाचुगुरो भनेको छ। यो खाचुक भनेको चाहिँ छाला, कसो अरे छाला। अब यो खाजोक, खाजोक भनौँ भने परिवार, परिवार भइहाल्यो। तर खा तपाईँको के हो त खाछुक आयो भने चाहिँ यो घर परिवार जनावर, तर खाजुक आयो भने चाहिँ के हो त त्यो चाहिँ छाला। त्यही भएर छालाद्वारा मान्दुरज्य भनेको छ बनाउँदै, ती छालाबाट बनाउँदै थान्जन हागो भनेको छ चिटिक्क भएर वा सफा भएर फुङवे इत्नुन उत्कृष्ट हुने वा त्यो क्लासहरूलाई देखाउने, उच्च पदहरूलाई देखाउने डिजाइनी भनेको छ, डिजाइन चाहिँ थुक्चिनिम्निदा भनेको छ विशेषता हो। भनेपछि यहाँबाट फेरि हामीले के बुझ्यौँ भने जुन चाहिँ वा भन्ने जुन यो गम्बुट जस्तो जुत्ता छ, परम्परागत जुत्ता छ, त्यो जुत्ता चाहिँ केटा मान्छेहरूले लाउने, तर केटा मान्छेहरूले पनि जो पाए त्यसले लाउने होइन। यो चाहिँ उच्च वर्गको मान्छे वा उच्च पदमा रहेको मान्छे वा तपाईँको चाहिँ माथिल्लो तहमा बसेर काम गर्ने व्यक्तिहरूले चाहिँ विशेष गरी लगाउँदो रहेछन्, लगाउँथे रहेछ भनौँ न। अब त त्यस्तो छैन, पहिला चाहिँ त्यसरी लगाउँथे। र त्यो जुत्ता चाहिँ छालाद्वारा बनाइएको, जहाँ चाहिँ तपाईँको चाहिँ एकदम सफा हुने गरी जस्तै पलिसहरू लगाए चिटिक्क हुने गरी सब बनाइएको, जसमा चाहिँ त्यो जुत्ताले पनि पद देखाउने वा त्यो कुन लेभलको मान्छे हो, कुन अदहको मान्छे हो भनेर प्रस्तुत गराउन सक्ने खालको डिजाइनहरू चाहिँ त्यसको यो वा भन्ने जुत्ताको चाहिँ विशेषता हो अरे। वा ती कुराले चाहिँ हामी जुत्ता चाहिँ वा भन्ने जुत्ता कुन पदमा रहेर कस्तो अवस्थाको मान्छे हो भनेर चिनाउन सक्ने जुत्ताको विशेषता चाहिँ यो वामा छ भन्ने कुरा हामीले यहाँबाट बुझ्यौँ। अनि अर्को छ नामाक्सिनुन भनेको छ। यो चाहिँ नामाक्सिन भनेको चाहिँ यो जुत्ता जुन चाहिँ काठको लामो हिल भएको, यो हिललाई हामी खुबी भन्छौँ, याद गरिराख्नु है। खुबी भनेको हिल हो, हिल हो। यसरी लामो हिल भएको वा काठबाट बनिएको जुत्तालाई नामाक्सिनुन भन्छौँ। नामाक्सिनुन नामुरो काठद्वारा मान्दुरजिन बनाइएको, के त बनाइएको सिनबालो भनेको छ जुत्ता चप्पलको रूपमा, छुरो मुख्य रूपमा फिगा ओनुन भन्नुपर्छ। यहाँ फिगा ओनुन, फि ओनुन हुँदैन, फिगा ओनुन भनेको छ पानी पर्ने, नारिना दिन वा के हो त नौसा इरुन भनेको छ खेतीपातीको कामलाई हालते गर्ने बेलामा के हो त सिनत सुम्निदा लगाउँथे अरे। अब यो चाहिँ अहिले लगाउँदैन, पहिला लगाउँथे, त्यही भएर लगाउँथे भनेको छु मैले पनि है ल, पास्ट भएकोलाई। भनेपछि यहाँबाट तपाईँले के बुझ्नुपर्छ भने नि, यो नामाक्सिनुन भन्ने जुन तपाईँको चाहिँ काठको अग्लो हिल भएको जुत्ता छ, यो चाहिँ विशेष गरी तपाईँले चाहिँ पानी परेर एकदम हिलो हुन्छ नि माटो, तपाईँको चाहिँ बाटोहरू इत्यादि हो, त्यस्तो हिलोबाट बच्नको लागि वा आफूले जुन लगाएको जुन चाहिँ तपाईँको चाहिँ हानबोकहरू छ, कपडाहरू छ, ती कपडा चाहिँ तपाईँ चाहिँ भुइँमा हिलोहरू नलागोस् भनेर अग्लो भएर हिँड्नका निमित्त बनाइने जुन चाहिँ नामाक्सिन, जुन चाहिँ तपाईँको चाहिँ उसको हिल नै अग्लो हुन्छ है त। त्यही भएर यसरी पानी परेको बेलामा त्यो बेलामा लाउन र साथसाथै पहिला पहिला त्यो जुन तपाईँको चाहिँ खेतीपातीका कामहरू गर्नु पर्दाखेरि पनि उनीहरूले चाहिँ ती हिलोबाट बाँच्नको लागि चाहिँ यस्ता लामाक्सिन जुत्ता चप्पल चाहिँ लाउँथे। त्यही भएर यसलाई चाहिँ अहिले चाहिँ खासै प्रयोग गर्दैनन्, तर पहिला चाहिँ उनीहरूको दैनिकी जीवनमा पनि प्रयोग गर्थे। त्यही भएर मैले यसलाई पनि पास्टमा लेखिदिएँ। ल, सिनत सुम्निदा लगाउँथे। अनि के छ त यहाँ हेर्नुहोस् त, छिप्सिनुल भनेको छ। यो छिप्सिनुल भनेको चाहिँ मैले अघि भनिहालेँ परालबाट बनिएका यस्ता जुत्ता चप्पलहरू यो पनि धेरै प्रयोग गर्थे है। त्यही भएर अब के छ भने छिप्सिनुल छिबिना भनेको छ। छिपमा हुन्छ छिफिना भनेपछि अब छिप भनेको पराल वा फुल्लो भनेको छ। फुलको अर्थ झारपात पनि हो वा तपाईँको चाहिँ टाँस्ने गम पनि हो, तर यति बेला चाहिँ झारपात भन्नुपर्छ। झारपातद्वारा के हो त यक। अब यो यक भनेको चाहिँ नि यक्ता भनेको बुन्नु है ल, बुन्नु। यसको फिसोदान चादा पनि हुन्छ है, लुगा बुन्नु। यसको फिसोदान के हो त तुगे छिरुल हादा पनि हुन्छ, याद गरिराख्नुहोस्, तुगे छिरुल हादा पनि हुन्छ है, तुगे छिरुल हादा बुन्नु, केही कुरा लुगाहरू बुन्नु भन्नु पऱ्यो है। हामीले चादा तुगे छिरुल हादा भन्छ, यो चाहिँ लुगाहरू बुन्ने भने चाहिँ यो यक्ता भनेको चाहिँ तपाईँ चाहिँ डोरीहरू बुन्ने, अनि यस्तो परालको बुनेर हामी गुन्द्रीहरू बनाउँछौँ नि, हो त्यस्तो बुन्ने हो। यो तपाईँको चाहिँ छिप, यो चाहिँ छिप्सिन पनि त्यस्ता परालहरू बुनेर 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 बनाइने भएको कारणले गर्दाखेरि यो झारपात वा परालद्वारा के हो त बुनेर मान्दुन बनाइएको सिनबाल्लो जुत्ता चप्पलको रूपमा इल्साङेस भनेको छ। यो इल्साङ भनेको साधारण जीवनयापनमा नर्मल युजेसहरूमा भनेपछि साधारण जीवनयापनमा खाब्यपके हल्का हुने गरी सिनल्सु इत्नुन भनेको छ, लगाउन सक्ने, भनेपछि लगाउन सक्ने के हो त सिरियोन जगिन व्यवहारिक रूपको वा तपाईँको चाहिँ सामान्य तपाईँको चाहिँ जीवनमा चलिराख्ने व्यवहारिक रूपको चाहिँ के हो त सिनबाल के हो त इयत सुम्निदा भनेपछि जुत्ता चप्पल थियो भन्छौँ। किनभने थियो भन्छौँ किनभने अहिले यो तपाईँको चाहिँ यो चिप्स तपाईँ चाहिँ चिप्सिन यो जुन चाहिँ खयरबाट वा तपाईँ चाहिँ परालबाट यस्तो झारपातबाट बनेको जुत्ता चप्पल अहिले खासै प्रयोग गरिँदैन, बेला बेला प्रोग्रामहरूमा प्रयोग गर्छन्, नत्र भने उनीहरूको दैनिक जीवनमा प्रयोग गर्दैनन्। त्यही भएर पहिला चाहिँ त्यस्तो थियो, उनीहरूले दैनिकी जीवनमा नर्मल मान्छेहरूले जुनसुकै व्यक्तिले पनि आफूले चाहिँ आफ्नो जुत्ता जुन चाहिँ खुट्टालाई सुरक्षित गर्नका लागि चाहिँ उनीहरूले नर्मल मान्छेहरूले पनि लाउन सक्ने वा साधारण जीवनयापनमा लाउन सक्ने पराल तथा घाँसबाट बुनेर बनाएको जुत्ता चप्पललाई चाहिँ हामी के भन्छौँ त तपाईँको चाहिँ छिप्सिन भन्छौँ। के भन्छौँ अरे? छिप्सिन भन्छौँ। ठिक छ, बुझ्दै हुन्छ ल। त्यसो भने अर्को के छ भने इरोहान यस्ता छन्तोङ सिनबा दुरुन भनेको छ। यस्ता परम्परागत तपाईँको चाहिँ जुत्ता चप्पलहरू चाहिँ थान्सुनी सरल रूपमा के हो त फारुल फोहानुन भनेको छ। खुट्टा जुन तपाईँको पैताला वा खुट्टालाई चाहिँ सुरक्षित गर्ने खसी कुरा पुनमान आनिरा भनेपछि जुत्तालाई मात्रै तपाईँ चाहिँ यो जुन जुत्ता छ नि त्यो जुत्ताले खुट्टालाई मात्रै सुरक्षा गर्ने कुरा होइन, त्यो सँगसँगै के हो त सिनबुन वा खेचुङ भनेको छ। सिनबुन भनेको चाहिँ तपाईँको चाहिँ पहिचान, ग्वा र खेचुङ भनेको ऱ्याङ्क। ऱ्याङ्क भनेको चाहिँ तपाईँको चाहिँ त्यो कुन ऱ्याङ्कको मान्छे हो भनेर मैले अघि नै भनिहालेँ। यो जुन वा भन्ने छ अथवा तपाईँको चाहिँ यो कोचिनहरू भन्ने छ, यो चाहिँ आजभन्दा पहिला राजा कुन धेरै शासनहरूको पालामा चाहिँ पहिला पहिलाको अवस्थामा चाहिँ हरेक कुरा तपाईँको चाहिँ अहिले जस्तो स्वतन्त्र थिएन। त्यति बेला हाम्रै राणा शासन जस्तै भनौँ न, राणा शासनले गर्नुपर्ने कुरा गर्नु पाउने कुरा या साधारण जनताले गर्नु पाउँथ्यो त, पर्दैन थियो नि त। हो त्यस्तै त्यति बेला पनि तपाईँको चाहिँ त्यो राजाहरूको पालामा चाहिँ तपाईँले चाहिँ ठुलो मान्छेले यो लाउने, सानो मान्छेले यो लाउने, अथवा तह तहको मान्छेले यस्तो यस्तो खालको लाउनु पर्ने भन्ने कुराहरू थियो। त्यही भएर यो जुत्ता चप्पल पनि यो वा भन्ने मान्छे जो पाइँदै वा भन्ने जुन जुत्ता छ त्यो जुनसुकै मान्छेले लाउन पाउँदैन थिए, त्यो ऱ्याङ्क अनुसार भएको मान्छेले मात्रै लाउन एलाउड थियो। त्यही भएर यस्ता परम्परागत जुत्ता चप्पलहरू उहिलेको दिनमा लाउँदाखेरि उसको पहिचान साथसाथै उसको ऱ्याङ्क खुरीको अनि के हो त भने के हो त मुनवाजक के हो त फ्युङ्यनुल भनेको छ। अनि संस्कृतिका चाहिँ पृष्ठभूमिलाई ब्याकग्राउन्ड अथवा पृष्ठभूमिलाई चाहिँ नातानेनुन भनेको छ देखाउने छुङ्योहान महत्त्वपूर्ण युसानिम्लिदा भनेको छ सम्पदा हो अथवा एउटा महत्त्वपूर्ण कुरा हो भनिरहेको छ। भनेपछि यहाँबाट तपाईँले बुझ्नु पर्यो, मैले अघि नै भनिहालेँ यो लाइनबाट के भन्छ भने यी जुत्ताहरू सामान्य जुत्ताहरू होइनन्, जसले गर्दा तपाईँको जुत्ता लगाएर खुट्टालाई सुरक्षित गर्ने मात्रै कुरा होइनन्। यी कुराहरूले आजभन्दा धेरै अगाडि त्यो जुत्ता लाउने मान्छेको कुन पहिचानको हो वा कुन ऱ्याङ्कको हो, कुन पदको हो, त्यो कुरा पनि स्पष्ट पार्थ्यो अरे वा त्यो मान्छेलाई चिनाउँथ्यो अरे। साथसाथै अहिले चाहिँ यो जुत्ताले चाहिँ त्यस्तो त छैन, अहिले चाहिँ अब मोडिफाइड जीवन आइसक्यो, अहिले त स्वतन्त्र लाइफहरू आइसक्यो, पहिला जस्तो त्यस्तो छैन, अहिले जसले पनि लाउन पाउँछ। तर उहिले चाहिँ त्यस्तो पहिचान र ऱ्याङ्कहरू चिनाउँथ्यो भने अहिले चाहिँ ती सम्पूर्ण कुराहरू संस्कृतिलाई चिनाउने भनेपछि पहिला त्यो जुत्ता लाउँदाखेरि त्यो मान्छे कुन अदको हो थियो अथवा त्यो मान्छेले त्यो जुत्ता चप्पल लाउँदाखेरि उसको के ऱ्याङ्क झल्किन्थ्यो, त्यो कुराहरू अहिले चाहिँ संस्कृति जस्तो बनेको वा परम्पराका कुराहरूको जुन चाहिँ विशेष कुराहरू छन् त्यो कुरालाई झल्काउने एउटा सरल किसिमको जुत्ता मात्रै नभएर मुनवा यानि कि तपाईँ चाहिँ संस्कृति वा तपाईँ चाहिँ कोरियाकै परम्परागत कुरालाई झल्काउने विशेष किसिमको एउटा जुत्ता चप्पलहरू अरे, जुन चाहिँ आज हामीले यहाँ पढ्यौँ। ठिक छ, बुझ्नुभयो सबैजनाले? पक्कै पनि बुझ्नुभयो होला। म तपाईँलाई एकचोटि सोटकरीमा भन्छु अनि तपाईँले चाहिँ यसपछि यो कुरालाई राम्ररी मनन गरेर राख्नुहोला। भोलिको दिनमा के हो के हो तपाईँलाई फेरि यही क्वेसन पऱ्यो भने चाहिँ तपाईँ नझुकिनु होला भन्दैछु है त। त सुरु गरौँ। यो जुन चाहिँ कोरियाको तपाईँको चाहिँ परम्परागत जुत्ता चप्पलहरू पनि थियो रहेछन्, जुन चाहिँ आजभन्दा धेरै वर्ष अगाडि तपाईँले चाहिँ ती जुत्ता चप्पल लाउँदा पनि कस्तो व्यक्तिले कस्तो खालको जुत्ता चप्पल लाउने भन्ने कुराहरू तय हुन्थ्यो रहेछन् र हरेक किसिमका जुत्ता चप्पलहरूको आफ्ना आफ्नै विशेषता वा तपाईँको चाहिँ गुणहरू हुँदो रहेछन् र कतिखेर प्रयोग गर्ने भन्ने कुरालाई विशेष जोड दिएर लगाउँदा रहेछन्। जसमा कोरियामा चाहिँ यो जुन कोत्सिन वा नामाक्सिन अनि के भयो त चिप्सिन अनि वा भन्ने मुख्य रूपमा चाहिँ यस्ता चार किसिमका जुत्ता चप्पलहरू चाहिँ रहेछन्। जसमा चाहिँ यो कोत्सिन भन्ने चाहिँ विशेष गरी महिलाहरूले चाहिँ जुन चाहिँ यहाँ देखिन्छ ती महिलाहरूले लगाउने खालका जुत्ता चप्पलहरू रहेछन् र यो जुत्ता चप्पल नर्मल व्यक्तिहरूले वा सामान्य व्यक्तिहरूले त्यति बेला लाउँदैनथे। यसमा चाहिँ एकदम उच्च उच्च वर्गका महिलाहरूले, जसमा चाहिँ तपाईँको चाहिँ विशेष दिनहरू आउँदा वा विवाहका जस्ता समारोहहरू आउँदाखेरि चाहिँ प्राय लगाउँथे अरे। र साथसाथै यहाँ हातैले बुनिएका बुट्टाहरू, फुलका बुट्टाहरू जस्तै लिएर विभिन्न क्रममा पुरै रूपमा चाहिँ रङ्गी बिरङ्गी बनाएर लगाइने खालका विशेषता बोकेको जुत्ता चप्पल हो भने यो वा भन्ने जुन जुत्ता चप्पल छ त्यो चाहिँ विशेष गरी छोरा मान्छेहरूले लाउने, तर जो पाइ त्यही छोरा मान्छेले लाउने होइन। यसमा चाहिँ विशेष गरी तपाईँको चाहिँ उच्च वर्गका मान्छे अथवा उच्च ऱ्याङ्कमा बसेका मान्छेहरूले, पदमा रहेका मान्छेहरूले मात्रै लगाएर त्यो जुत्ता लगाएपछि ऊ कुन अदको मान्छे भनेर पहिचान गराउन सक्ने, जुन चाहिँ छालाबाट बनिएको एकदमै सफा चिटिक्क र पदै देखाउने खालका डिजाइनहरू, कुन पदको मान्छे भनेर त्यो पद देखाउने खालको डिजाइन भएका विशेष जुत्ताहरू हो अरे भने तपाईँको चाहिँ यो नामा के हो त नामाक्सिन जुन चाहिँ काठबाट अग्लो अग्लो हिल बन्नेका जुत्ता चप्पलहरू छन्, त्यो चाहिँ विशेष गरी हिलोबाट बाँच्नको लागि वा पानी पर्दाखेरि जुन हिलो हुन्छ र आफ्नो त्यो हानबोक जुन छोरी मान्छेले हानबोक लगाएको हुन्छ हो ती हानबोकहरूबाट बच्न, तपाईँ चाहिँ हानबोकहरूलाई बचाउन भनौँ न, हानबोकहरूलाई बचाउन वा हिलोबाट आफू जोगिनका लागि अग्लो हिल भएको जुत्ता चप्पल लाउन वा खेतीपातीको विशेष कामहरू गर्दा पनि लाउने गर्थे अरे भने एउटा लास्ट जुत्ता छ हाम्रो जुन चाहिँ के हो त छिप्सिन, जुन चाहिँ पराल वा घाँसबाट बुनेर बनाएको जुत्ता चप्पल छ। ती जुत्ता चप्पल चाहिँ साधारण व्यक्तिहरूले, जुन चाहिँ तपाईँको चाहिँ उच्च वर्गका मान्छेहरूले भन्दा पनि साधारण व्यक्तिहरूले चाहिँ जुन चाहिँ आफ्नो खुट्टाहरूलाई जोगाउनका लागि वा सामान्य जीवनयापनमा गर्नका लागि लगाउने जुत्ता चप्पलमा चिनिँदो थियो रहेछ। र यी जुत्ता चप्पलहरूले सबै कुरा तपाईँको चाहिँ जुत्ता खुट्टा प्रोटेक्ट गर्नुको साथसाथै खुट्टालाई सुरक्षित गर्नुको साथसाथै उनीहरूको पद के हो, उनीहरूको पहिचान के हो त्यसलाई पनि स्पष्ट पार्ने काम गर्थ्यो अरे। र जुन चाहिँ अहिले चाहिँ हरेक रूपमा चाहिँ संस्कृति र तपाईँको परम्परा झल्काउने एउटा विशेष सम्पदा बनिएको छ अरे भनेर चाहिँ यहाँबाट सुनिएको छ र यहाँबाट बुझिएको छ। भनेपछि पक्कै पनि आशा गर्दछु आजको यो 전통 한국 신발लाई चाहिँ तपाईँले मजाले बुझ्नुभयो होला। र यसको चाहिँ ठुलो म्युजियम पनि छ कोरियामा। यसको बारेमा भोलिपर्सि तपाईँ यदि कोरिया पास गरेपछि यसको म्युजियममा पनि जानुहोला, विशेष ठुलो म्युजियम छ, त्यहाँ पनि तपाईँले चाहिँ यसलाई अझै प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ। र यहाँ मैले तपाईँलाई सानो भिडियो पनि क्लिप गराइदिनेछु, ठिक छ, हेर्नुहोला। र यति भन्दै तपाईँले चाहिँ यो सम्पूर्ण कुरा चाहिँ राम्ररी बुझेर नोटहरू बनाउनुहुन्छ भने नोट बनाउनु होला अथवा बुझिराख्नु होला, काम लाग्न सक्छ भन्दै यतिन्जेलसम्म हेरिदिनु भयो। 한번 다시 여러분들이 감사합니다. 다시 봅시다. र लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला। अब हामी चाँडै 30वटा फ्री सेट गर्दैछौँ र साथसाथै विभिन्न तपाईँलाई चाहिँ ग्रामेटिकली कुरा र साथसाथै जुन तपाईँको चाहिँ फिल खानेको टेक्निकहरू पनि दिँदैछु। अवश्य लाइक सब्सक्राइब गरेर सदस्य भनेर बसिराख्नु होला भन्दै अन्यौँ। 다시 봅시다.
추위 등 기후 환경으로부터 발을 보호하기 위해 신었던 신발. 문명의 발전과 함께 권력의 상징으로, 나아가 신과 미투리는 주변에서 구하기 쉬운 재료를 엮은 것입니다. 조선 명종 때 경북 안동 이응태의 무덤에서 요절한 남편에게 쓴 편지와 함께 발굴된 머리카락으로 만든 원희 엄마의 미투리는 영원 왕비는 석이라는 비단 신발, 신하들은 화라는 가죽신을 신었는데 조선시대 왕이 신던 붉은색 적석과 대한제국시대 영친왕비가 신던 푸른색 청석도 선보입니다. 인생의 가장 아름다운 순간인 혼례에 신었던 꽃신도 화려하지만 죽은 이를 위한 장례용 신발인 습신과 삼국시대 금동신발은 이번 전시에서는 삼국시대 금동신발과 안동태사묘 복식유물 등 보물 23점과 국가민속문화유산 12점을 비롯해 모두 531점을 선보입니다. 성철 스님이 신었던 고무신은 해진 곳을 여러 번 고친 흔적에서 무소유를 실천해온 스님의 성품을 잘 드러냅니다.